इया।
अघि सबसे अगाडि मलाई दिदीले कराउनु भयो, तर दिदी पनि ढिलै आएको। तपाईँहरू के
एक दुई ढिलो आयो, तिमी चाहिँ आएर एकदमको खन्यौ। ढिलो आयो, तिमी चाहिँ आएर एकदमको खन्यौ।
के
तिमी चाहिँ आएर एकदमको खन्यौ।
दम ऊ यहाँ खनेको, त्यो यहाँ खनेको कि?
खन्यौ। लोध फेरि।
अब सबैभन्दा रिसाउने मान्छे भनेको ल हेर्नुहोस् है।
त्यो उता फर्काऊ, त्यो उता फर्काऊ। त्यो तिम्रो नठहराऊ, उता फर्काऊ त मोबाइल।
अनि त्यो स्लो गर।
त बन्द गर त त्यो। ए त्यो ठहराएर मात्रै जितिन्छ। बन्द बन्द बन्द।
हो हो
कस्तो रहेछ ढिलो।
ऊ त्यहाँ
ऊ चाहिँ अर्काको टाइम हेर्ने हो न।
होइन क्या, तपाईँ लु भाउजूकै छातीमा हात राखेर भन्नु त, भाउजूकै छातीमा हात राखेर भन्नु त, कहाँ आइपुगेको?
मेरै छातीमा राख्छु, मेरै टाउकोमा राख्छु, मेरै छातीमा राख्छु, मेरै टाउकोमा राख्छु। तिमी जस्तो त्यहाँ खनिसकेपछि जान्छु भन्ने नियतले म होइन।
लु त्यो चाहिँ ठिक छ कि कहाँनिर आइपुग्नु भन्नु त लु।
इया इया।
ओ ल ऊ के अरे आफू ओर आइपुग्यो अनि लाजले यहीँ भनेर जितेको। जे भए पनि सबैजनालाई धन्यवाद। बाटो चाहिँ खनिसक्नु भएछ, यस्तो राम्रो खन्नु भएछ। हामीले थालेको। मम्मी फुल त ल्याएर रोप्नुपर्छ त्यही सानो भए पनि नि। हेलो गुड मर्निङ, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ न्यू डे न्यू भ्लगमा। अनि आज चाहिँ म यहाँ तल बाटो सोर्न जान लागेको। बाटो सोर्नुको लागि चाहिँ तल भाउजूहरू दिदीहरू आइसक्नुभयो होला। त्यहाँ बच्चाहरू हिजो भनेको थिएँ नि मैले बाटो सोर्नुपर्ने भनेर, त्यो चाहिँ हिजो हाम्रो कोदो रोप्दा रोप्दै सल्लाह भयो क्या, आज सोरौँ भन्ने। अनि जे होस् ठ्याक्क सल्लाह मिलेर अब सोर्नु जान आँटेको। भाउजूहरू चाहिँ अघि आएर सोर्नु भयो अरे, म चाहिँ गेम खेलेर अलिक ढिलो ढिलो आएँ, त्यही भएर अब जान आँटेको। खासमा फुलहरू फुलिरहेछ हाम्रो घरमा, धेरै राम्रो राम्रो। तपाईँहरू के भन्दै हुनुहुन्छ? ओ सेल पाकिसकेको? ए आऊ विधि छिटो। लौ केसँग खाने यो? अनि कुन खालको सेल हो?
पनेलो बनाएको त।
बाटो खाने चाना र ऊ पो खाइयो त, के हो यो यस्तो राम्रो हो?
फ्र्याउ फ्र्याउ बेल्ली।
अब चाहिँ म हिँडेँ घरबाट, खाजा अलिकति सेलरोटी खाइयो अनि टाप दियो। अब तल पुगेर सकिसक्नुभयो कि बा भन्ने कुरो हो, तर सक्नु त भएको छैन, आधी चाहिँ भयो होला मलाई जहाँसम्म लाग्छ। योजना चाहिँ मैले बनाएको, तर गेम खेल्नुपर्ने हुनाले गेममा फेरि आज 6:30 बजे नै फोन गरेर, 6:30 बजे कि 6 बजीतिर फोन गरेर फेरि सबैले छिटो आउनु पऱ्यो, कहाँ हो, ऱ्याकेट पुगेन भन्ने कुरा भयो के। त्यही भएर गएँ, एक सेट भ्याएँ, एक गेम मात्रै खेलेँ। आमा म बाँदरले हो यो अहिले, एक सेट मात्रै खेल्नु चाहिँ खेलेको, एक गेम मात्रै, र पनि ढिलै भयो क्या। ल अब तल पुगेपछि देखाउँछु एकैचोटि म। यहाँ चाहिँ हाम्रो फर्सीको मुन्टा 3-4वटा खाने बेला भइसकेछ। यो चाहिँ खसी पार्नुपर्छ भन्थ्यो मम्मीले, खसी पारेन भने चाहिँ यो दुई तिनवटा मात्रै टाङ्गिएर जान्छ अरे कि, त्यही भएर खसी पार्नुपर्छ भन्दै हुनुहुन्थ्यो। भरे जाँदा लिएर जाउँ कि के हो। हाम्रो बिउ व्यवहारी, यहाँ पनि बिउबारी, उ त्यो माथि पनि छ बिउबारी, धेर बिउबारी छ। सकिसकेको? ए होइ
मान्छेलाई उचाल्ने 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 अनि आफै चाहिँ
के
सकेपछि आउनु पर्ने।
हो कि यहीँबाट सुरु गरेको हो? यहाँबाट त होइन छ।
तिमीलाई ढाटाले अलि छिटो ढाटाले अलि छिटो आउनुपर्छ कि कस्तो खतरा बनाइसक्यौ
आमामा ल धन्यवाद तपाईँहरूलाई।
कस्तो खाले।
ल आमा समूहले खनिसक्नु भएछ। म एक्लै रहेछु नि त, अनि त्यही भएर नर्भस हुन्छु भनेर नआएको।
त्यसै गर न, सल्लाह गरेर त्यसै गर न।
सबै छोरी मान्छे मात्रै हुनुहुँदो रहेछ नि।
घरिघरि सुन्दै हेर्दै आएपछि त आउनुपर्छ।
सकिएछ सकिएछ ल, यति जे होस्।
अब मुवाको खोलाको बिटा मजाले बोको सजिलो गरी।
के बोले होला, के बोले होला,
कति गाह्रो थियो बिटा ल्याउनु।
कहाँ बिटा बोक्छ त अचेल, खत्तम भइहालेछ त नि यो त। अनि परको ढुङ्गा लडाउनु भयो त।
अघि साथीले के सल्लाह गर्दै थिए, अरुण कान्छा खन्नु ढिलो आयो, अब फेरि चटपटेर एउटा जम्बुको व्यवस्था, फेरि चटपटेर एउटा जम्बुको व्यवस्था गराउनु पर्छ भन्दै थिए। तिमीले फोन उठाएको भए पो, मम्मीले उठाउनु भयो।
ए अँ अँ
अघि पर छेउबाट आएको थियो कि थिएन त्यो शब्द?
अँ अरू अरू केही भन्नु छ भने भन्नु होला।
म त
चटपटे र जम्बु अरे, जम्बुमा पानी भए हुन्छ।
हिजो खोकी आउँछ कि भनेको त आएन है फ्रिजको जम्बुले। औषधि खाइरहेको थिएँ एक ट्याब्लेट, अनि स्लिपिङ गरेको थिएँ।
ए ए बाटो चाहिँ खनिसक्नु भएछ, यस्तो राम्रो खन्नु भएछ। खासमा चाहिँ यो केटाकेटीको लागि थियो, अनि उहाँहरूको अभिभावक आएर खन्नु भएको हो। म चाहिँ यसो सघाउनु त भनेर सघाउनुलाई योजना बनाउनु खोजेको, योजना बनाउने मान्छे नै पो ढिलो आइयो र। ठिक छ, केही छैन। खासमा 7 बजे बोलाएको, अनि म 7 बजे फोन गरेको कोही पनि आएकै थिएनन्। अनि फेरि 8 बजे फोन गरेर मलाई बोलाउनु भयो, तर म खाजा खान थालेँ कि। ल के छ भने कुरो तपाईँहरूको अघि सबसे अगाडि मलाई दिदीले कराउनु भयो, तर दिदी पनि ढिलै आएको। तपाईँहरू के
एक दुई हात ढिलो आयो, तिमी चाहिँ आएर एकदमको खन्यौ, तिमी चाहिँ आएर एकदमको खन्यौ, खन्यौ लोध फेरि
दम ऊ यहाँ खनेको, त्यो यहाँ खनेको कि? अँ अब सबैभन्दा रिसाउने मान्छे भनेको अँ ल हेर्नुहोस् है।
त्यो उता फर्काऊ, त्यो उता फर्काऊ, त्यो तिम्रो नठहराउ, उता फर्काऊ त मोबाइल
अँ अनि त्यो भरे म ऊ त्यहाँ तिम्रो नाठा भनेर हालिदिन्छु म स्लो गरेर।
त बन्द गर त त्यो, त्यहाँ त्यो ठहराएर मात्रै जितिन्छ त्यहाँ।
अलिक कुटे जस्तो गर्नु न, हाने पनि हाने जस्तो गर्नु न, यो काँटामा हान्नु न, काँटामा हो।
बन्द गर त त्यहाँ, बन्द बन्द गर। कस्तो रहेछ ढिलो
ऊ त्यहाँ
ऊ चाहिँ अर्काको टाइम हेर्ने हो न।
होइन क्या, तपाईँले भाउजूकै छातीमा हात राखेर भन्नु त कहाँ आइपुगेको?
मेरै छातीमा राख्छु, मेरै टाउकोमा राख्छु, तिमी जस्तो त्यहाँ खनिसकेपछि जान्छु भन्ने नियतले म होइन।
अँ ल त्यो चाहिँ ठिक छ कि कहाँनिर आइपुग्नु भन्नु त लु।
यहाँ
ओ ल ऊ के अरे आफू ओर आइपुग्यो अनि लाजले यहीँ भनेर जितेको। जे भए पनि सबैजनालाई धन्यवाद। जित्यौ जित्यौ, धन्यवाद है।
म साँच्ची परमा आउनु पर्ने कि ढिलो हुन्छ मेरो काम।
ल जानु जानु, आम बाँकी खन्छौँ।
परमा नआउने भए त म कतिचोटि मेरो छोरालाई हेर्नु पठाएँ, निस्कायो आँगनमा ठ्याक्क 7 बजे, 7 बजे
मेरो फोनको पैसा दिनु, मैले फोन गरेको पैसा दिनु है त्यहाँ।
ठ्याक्क 7 बजे भेट्ने भनेर हामी अनि टाइमको आधी घन्टा अघि पछाडि गर्ने, अनि अब काम थालेको त छोडेर हिँड्नु भएन। बुझ्यौ कि बुझ्यौ न?
बुझिनँ।
लु जाऊ त, ल्याउ जम्बु, म भरे त्यहाँ 100 बोकेर ल्याउँछु जाऊ
के चाहिएन,
जम्बुको कुरामा चाहिँ म के भन्न चाहन्छु भने नि,
भनेको है, नखाने है, ढिलो हुन्छ यहाँ।
जम्बो नखाउँ क्या आज।
यहाँ सुन्नु न, यो जम्बुको कुरामा चाहिँ म के भन्छु भने नि, खासमा त म कान पनि सुन्दिनँ अनि जिउ चलाउनु काम पनि हुँदैन के।
हजुर अँ होइन मैले बुझेँ, तपाईँले जे जे भने पनि दिउ खानु रहर गर्नुभएको हो।
नकिनेको नकिने होइन हौ,
किनभने मान्छेले
दाँत के के दाँत
तपाईँले
नकिने नि
भन्नु खोजेको चाहिँ दिउ म खान्छु भन्नै खोज्नु भएको हो। किनभने
यो अरुण खालको होइन त, गर्मीमा त
किनेर दिइहाल्नु भएछ भने त म फेरि पनि लाउँदिनँ, तर किन्नु है चाहिँ भन्दिनँ के म।
ए तर पनि दिउ चाहिँ
उल्लु गरेर भए पनि नि
होइन, यो बोक्स आएपछि हामी पनि त भिडियो गर्नु पर्थ्यो नि। मोबाइल झिक्नु पनि अल्छी लाग्छ।
भेटेपछि त
लु गर्नु न हौ, मेरो सक्दो बेइज्जत गर्नु।
कान्छाले रोप्नुलाई खोजिरहेको माथि आउँदो रहेछ।
यो त अमिलो हुन्छ साँच्ची भनेको।
जुगा मर्छ नि,
आचाइ माटैसँग खायो।
हो कि के हो यो?
हङ्गाम दबाई हो। खै खाएको छ?
निल्नु चाहिँ पर्यो।
दलेकै छैन हो।
ल निल्नु पर्यो, निल्नु पर्यो।
किरा पर्छ।
चबाएकै छैन, यसो गरेछ।
हाङकाम दबाई हो।
म चाहिँ यहाँ पाइनएप्पल पाएको कि भनेर आएको, तर पाक्नु आँटेछ। भाउजू रिसाए, यो हाम्रो हो? ए पापा रिसाउने भयो। ए भाउजू साँच्ची पाक्नु आँटेछ, पाएको त होइन नि यो, लगेर जानु पर्यो। ल यो चाहिँ पकाएर खाने हो अब घरमा लगेर। तपाईँहरू के भन्न चाहनुहुन्छ?
अब हामी त पाउँदैन, के भन्न चाहन्छौँ त, यो भन्छौँ।
त्यति मन पर्दैन।
माफ गर्नु होला, त्यति मन पर्दैन। ठिक छ त्यसो भए।
कोकाउँछ र बिचरा।
आका
मजाले पाकेको चाहिँ कोकाउँदैन।
अब चाहिँ यहाँ भाउजूहरूले घाँस काटेर लाने अरे। सीमाले पनि गोड्नु हुने? ए
भोक लागिसक्यो,
बाक्लो
घाँस मात्र काटेर लाने।
पलाउँदैन भनेर होला नि बिचरा, पलाउँदैन भनेर बाक्लो खेर।
तर बाक्लो चाहिँ त्यो पातलो जस्तो फल्दैन क्या, ठुल्ठुलो।
मम्मीलाई चिज ल्याइदिएको त नि, मम्मी कतातिर हुनुहुन्छ? मम्मी के गर्दै हुनुहुन्छ? हो र, तपाईँलाई ल्याइदिएको छु यो। अब चाहिँ तल कोदो रोप्नु जान आँटेको। कोदो चाहिँ खासमा हिजो रोपियो अनि बिउ उब्रेको थियो क्या, अनि उब्रेको बिउ चाहिँ भोलिसम्ममा त कुहिहाल्छ भनेर पापाले फेरि आज दिदी बोलाउनु भएछ र रोप्न आँटेको। रोप्दै हुनुहुन्छ। म चाहिँ यहाँ एडिट गर्नु थियो, एडिट भन्दा पनि अपलोड गर्नु थियो कि मेन अपलोड गर्नु थियो। अब यो हिजो राति नै एडिट सकेर अपलोड पनि सक्थेँ, तर के भयो भने मसँग स्टोरेज कम छ क्या मोबाइलमा, मोबाइलले एडिट गरिरहेको छु। त्यो गोप्रोतिर खै के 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 समस्या आइरहेछ कि ल्यापटपमा, त्यो भएर मोबाइलले एडिट गरिरहेको छु। अनि स्टोरेज नै थिएन क्या एक्सपोर्ट गर्नलाई। अनि बिहानभरि फोटो डिलिट गरेर एप्सहरू डिलिट गरेर बल्ल बल्ल एक्सपोर्ट गर्ने चाहिँ बनाएर अनि एक्सपोर्ट गरेर अपलोड गरेर फेरि आज किन इन्टरनेट लास्टै स्लो, झन्डै 2 घन्टा खाइदियो। बल्ल बल्ल सक्यो। अनि अब चाहिँ जान आँटेको तल, अब गएर रोपिन्छ एकछिन। अनि सङ्क्रान्ति मनाउनु गइन्छ माथि। आज केटाहरू बल खेल्ने, ब्याडमिन्टन खेल्ने के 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 भन्दै थियो। त्यस्तो छ जिन्दगी आज। मकै हरियो मकै बिजोग छ, यो सकियो। अब एकचोटि हरियो भएर यस्तरी मजाले झर्दो रहेछ अनि सुक्दो रहेछ फेरि। यसको चाहिँ त्यो रहेछ बाध्यता। अरू त अब सधैँ देखिरहेकै फुलहरू हो। यो जिरानियम त प्राय हुन्छ नै। यो कुन खालको गोदावरी हो, यो पनि फुल्न आँटेछ। यो मुनि हो है हाम्रो काम। त्यस्तो
काट्छ
जानु, म छेउ रोप्छु,
फेरि क्रित्तो क्रित्तो लड्यौँ पछि, क्रित्तो लड्यौँ पछि फेरि बाँधिदिउँ अलि मिल्छ।
बिचमा बस्नु दिदी। आमामामामा,
पन्थ्यो होला छोरी,
हजुर
पहिलोचोटि होला छोरी।
अँ बास्ता
अरूको रोप्नु भएको छैन हो र।
कसैले थालेको छैन त कसको रोप्नु?
हामीले थालेको। मम्मी फुल त ल्याएर रोप्नु पर्थ्यो, त्यही सानो भए पनि नि।
खोइ के मर्छ र
भोलि पर्सि ल्याएर खनेर रोप्नु पर्ला।
बिजोकै दिदीहरूकोमा पनि भएको रहेछ।
खै देखाएन नि त।
अब तिमीलाई चाहिँ किन देखाउनु पर्यो, बोलेपछि विश्वास हुँदैन।
टिपिरहेछ भनेपछि
हुन्छ बा, हाम्रोभन्दा अलिक ठुलो थियो कि भन्ने कुरो।
17-18 गते भिजाएको।
यो 17 गते, हाम्रो पनि 17 गते भिजाएको।
10 गते हो खास भिजाउनु पर्ने दसहराको दिन, तर म जहिले पछुवा भिजाउँछु क्या।
हामीले पनि पछि भिजाउँछौँ
झन् यसपालि पछुवै छ कि हतार भनेर
भनेर त नि। हाम्रो पनि कोदो छिटो रोप्नु परेर हो क्या बाध्यताले,
के गर्नु। त्यो पहिला पनि पुरानो पनि पर्ने हो क्या गाली मान्छे।
किन हौ। अनि यता फेरि एक मेलो लाने, त्यसपछि अर्को मेलो थाल्ने भनेको, किनभने थोरै मान्छे छौँ, यता र उता टाङ फाँड्दा फाँड्दा गाह्रो हुन्छ भनेर नि। दिनकै डिउ खाउँ भने सकिँदैन पैसा फेरि।
धेरै धेरै तातो मिजाकी बासी कतिको ठिक्क कम्ती निको मिसी न लुमे कति ठिक्क परेको
निकै चिसो
फेरि निसु मेलो मेलो फेरि चिसो मिठो निसुमा तातोमा पनि तातो पानी ठिक पाउँछ, फेरि निसुमा बोतलले साह्रो पर्ने फेरि चिसो ओ मिठो नि त। सिजोरामा कि फ्रिजराम डिउ चाहिँ डु ए सिजनामा नि यो चिसो कुचे मेरो फ्रिजराम डिउ चाहिँ डुपा।
मनले मानेको त्यो चाहिँ स्वीकारिसकेको, यसले त दुख्दैन भनेर।
8-9 वर्षै भयो चिसो पानी नखाएको त, अनि के खानै मन लाग्दैन, मनै मान्दैन हौ।
म त फेरि चिसो नै ठिक लाग्छ, तातो पानी खान थालेपछि तातो पानी मिठो लाग्छ नि त।